कामबाट आइसक्यो अनि काले फेरि जाँदै हुनुहुन्छ दादालाई लिन। कि दादा कि काले दादा ठाउँ जाने कि दादा यहाँ आउने, चलन चलिरहेछ यो।
हामी बहुत बिजी मान्छे हो।
बिजी मान्छे। अनि गुड आफ्टरनुन सर। फेरि भएन यो। अहिले हिजोबाट त्यो गन्ना लाउने कुरा चली चली, आमै गन्ना त ल्याएन त, गन्नाको कुरा गरिरहेको छु म। गन्ना हो कि उखु हो के हो थाहा छैन सायद। तर साथीहरू, मेरो घरमा त भाँडाकुँडी पनि धेरै छैन हौ। के बनाउनु चटपटेमा म्यागीमा भइहाल्छ। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छु भन्ने कुरादेखि मेरो बिहानीको 7 बज्न लागेदेखि मेरो भ्लग स्टार्ट भइसकेको छ। सो साथीहरू, सबैले लास्टसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। अनि सो अहिले चाहिँ म भर्खरै कामदेखि आएको हो, काले चाहिँ आउनु भएको छैन अहिले, सिटी लगाएर फेरि बिजोग। अनि अहिले चाहिँ अब काले 8:30 9 बजीतिर आउनुहुन्छ होला, किनकि आजभोलि गाडी धुनु चाहिँ अलि ढिलो आउनुहुन्छ, नभए त 8 बजी आउने टाइम हो कि, तर आजभोलि अलि लेट आउनुहुन्छ काले। अनि आजभोलि चाहिँ म चाहिँ बरु छिटो आउँछु, किनकि साथीहरू आजभोलि अलिअलि कम काम भइरहेछ। अब कुन दिन यति धेरै काम हुन्छ, 7:30 7 बजे आउनुपर्छ घरमा। आजभोलि चाहिँ 2-3 दिन भयो लगातार म अलि छिटो घर आइरहेको छु। अब छिटो घर आइसकेपछि मेरो काम त के हुन्छ, स्टार्टिङमै त मैले बाहिर आँगन झार्नुपर्ने हुन्छ। आँगनको हालत देख्न सक्नुहुन्छ साथीहरू, उता त छैन, फेरि उता रोडतिर पनि जानुपर्छ कि, रोडतिर पनि झाडु मार्नुपर्छ। झाडु मार्यो, भाँडाकुँडी धोयो, त्यसपछि अनि अब फेरि आज पनि ट्रेनको आवाज आइहाल्यो। एक न एकचोटि त आउनै पर्ने ट्रेनको आवाज। के छैन साथीहरू, हजुर ट्रेनको आवाज सुन्नुहोस्। अनि एकछिनमा चुप लाग्दिन्छु ल। घाम आउन लागेछ उताबाट, अब घाम उदाउनै लागेछ। भर्खर 7 बज्यो, उताबाट घाम उदाउन लागेछ साथीहरू। दिउँसो त्यति साह्रो चिसो हुँदैन, तर बिहान र साँझ कस्तो कमाउँछ है, कस्तो चिसो हुन्छ यतातिर। म त सुनेको यहाँ बेङ्गलोरतिर त लिमिट। साथीहरू, अहिले चाहिँ काले ड्युटीबाट आएर पनि फेरि म काममा गएर पनि म पनि कामबाट आइसकेँ। अनि काले फेरि जाँदै हुनुहुन्छ दादालाई लिन, कि दादा कि काले दादा ठाउँ जाने कि दादा यहाँ आउने, चलन चलिरहेछ यो।
हामी बहुत बिजी मान्छे हो।
बिजी मान्छे। अनि हिँडेर पनि गइहाल्छ। बाई बाई सानो। गेटमा ताला लगाइहालौँ, ताला कहाँ छ? सो साथीहरू, म चाहिँ दादा आउनुभन्दा अगाडि म्यागी र चटपटे रेडी गरेर राखौँ भन्ने छ मेरो सोच चाहिँ।
गेट खोलिदिनु।
तर ताला चाहिँ के
वा।
यस्तो हो क्या साथीहरू, फेरि ताला लाउने मेरो। ल, क्यामेरा चाहिँ बन्द हुनु भएन।
मोबाइल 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 चाहिने।
ए न, तपाईँलाई जान्न यो मोबाइल?
म क्या दिनु?
नलिनु, नचाहिने भए नलिनु, मै गोजामा हालेर लिन्छु होइन त साथीहरू, मै गोजामा हालेर लिन्छु। आउनुभयो, बाई बाई। यताबाट हो फेरि मेरो आउन त मेरो पछाडि पछाडि आउनुपर्ने।
गएँ म।
टाटा टाटा जानु। म चाहिँ दोकानबाट सामान लिएर आउनु पऱ्यो साथीहरू। अनि त्यही हो, एकछिनपछि प्लास्टर गर्ने कुरा चलिरहेको छ। अहिले चाहिँ मैले एउटा काम गरेर आएको छैन। फेरि यहाँको दोकानको मन नपर्ने कुराले केही सामान किन्यो भने यस्तरी लिएर आउनुपर्छ। खासै झिल्ली दिँदैनौँ कि साथीहरू, खासै झिल्ली नदिने, यस्तै लिएर आउनुपर्छ अलि टाढा। तर साथीहरू, मेरो घरमा त भाँडाकुँडी पनि धेरै छैन हौ। के बनाउनु चटपटेमा म्यागीमा भइहाल्छ। कडाङ कडाङ आवाज आयो, यसमा भइहाल्छ। अनि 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 पुन्यु चाहिँ यो छँदैछ, अनि अरू भइहाल्छ नि। ठिक है। चपिङ बोर्ड बिचरालाई धोएको छैन मैले। चपिङ बोर्डभित्र लुकेर बसेपछि अनि कसरी धुनु त मैले? पलङ तल छिरेको हौ। अहिलेसम्म आउनु भएन काले, किन हो? तर म चाहिँ सामान रेडी गरेर राख्छु होइन त साथीहरू। आए ल, आए ल, तर टल्किनु भयो धेरै दादा। अरे नमस्ते नमस्ते पो हो, धेरै टल्किनु भयो। हामीले बरु मैले चाहिँ यो ढोक गरेँ।
भाग्य।
ग ग यस्तो कस्तो हो त दादा? लु लु, यस्तो भएन दादा, भाउजूलाई किन ल्याउनु भएन?
जुत्ता थियो त झन्डै। नदिएको कि अहिले।
मेरो दादा पनि बेरोजगारी हुनुहुन्छ अनि काले पनि बेरोजगारी हुनुहुन्छ, अनि भाउजू र म मात्र बिचरा।
काम गर्छु।
रोजगारी।
रोजगारी, यिनीहरू चाहिँ बेरोजगारी। मेरो काली चाहिँ सबभन्दा बढी।
तिमीहरूले रोजगार लग्यो, तिमीहरूलाई रोजगार लग्यो, हामीलाई बेरोजगार बनाइदियो।
यिनीहरू चाहिँ बिहान बिहानतिर उठेर मिहिनेत गर्ने मान्छेहरू हुन् खासमा, तर बेरोजगारी भनिदिनु हुन्न। म चाहिँ मजा गरेर भन्छु दादा।
बिहान हाम्रो काम बिहान हुन्छ नि, साँझ हुँदैन नि त नि।
अब योमा त्यो अपार्टमेन्टहरूमा काम गर्ने भएपछि यस्तै हुन्छ नि। अगाडि अन्डा राख्ने हेरिहाल्नु भयो दादाले फेरि,
अन्डा म कति मन पराउँछु तिमीलाई थाहै होला।
अनि त्यही भएर अगाडि यही हेर्नु भयो, लैजानु हजुरै हामीलाई।
होइन होइन होइन, अन्डा थाकिरहेको
हो हामी त दुईवटा दुईवटा ल्याउँछु, दुईवटा ल्याएर माथि झुडाइदिन्छु, त्यति नै हो। पछि मुसाएर काटिहाल्छ हाम्रो त त्यस्तो।
यो भित्र पनि मसाले कसरी काट्छ त अनि?
रबरले काट्छ दादा बाहिरबाट,
लु खतम भएन फेरि।
अनि त्यही लैजानु हजुरको काट्दैनन्।
तेरे
नाइ नाइ, मेरो त क्यारेट छँदैछ कि, म यो अन्डा चाहिँ राखिहालिछन् कि भनेर हो।
ए म त त्यो ल्याउन चाहिँ बिर्सेँ रहेछु दादा, अन्डा ल्याउन बिर्सेँ म।
के पर्दैन।
सर गुड आफ्टरनुन सर।
म लिएर आउँछु।
आफ्टरनुन।
फेरि भएन यो।
स्वाइप त फेरि
हजुर आउ ल्याएर आउनु काले
होइन, कता मोटा मोटा देखिन्छ नि त मान्छे।
को?
तैँले सोधेर त खतरा
ए त्यो त कस्तो
खै ऐना
सोधेर त
होइन ऊ त्यो ठुलो ऐना छैन, फेरि दादाकोमा गएपछि मलाई ठुलो ऐनादेखि हेर्नु मन लागिहाल्ने आफूलाई त टक्क लाएर।
अलिक चाबी दे,
ओहो ओहो
कहाँ हो त?
एकैछिनमा आयो।
ल ल, म पनि जान्छु त।
यता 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 तलतिर तल।
नाइ हजुर नजानु, हजुर नजानु, जानु पर्दैन हजुरले।
अनि हाम्रो यो त तयारी हुँदै रहेछ, के हो?
चटपटे खाने मनपर्छ।
ए भगवान्, म्यागी पनि आएछ, चटपटे पनि आएछ।
अब अन्डा ल्याउने अनि
अन्डा ल्याएर के गर्ने?
फेरि है फेरि है दादा त यस्तो भुक्कड हुनुहुन्छ।
यो चटपटेसँग चटपटेसँग हाल्ने।
ल ठिक छ, म चाहिँ म्यागीको लागि यो उ काटेर राखेको थिएँ दादा, अब खुर्सानी काट्छु, चट्ट लगाएर म्यागी बनाउँछु। चटपटे त एकछिनमा बन्छ चटपटे।
यो काट्यो हो?
हजुर ए चाचुसँग मिसाएर खानु न, चाचुसँग खतरा मिठो हुन्छ नि साँधेको चाचु।
अहिले बनाएर खाने त होला। अहिले खाने कहिले?
ए चटपटे खाने अहिले त।
अहिले खाने कहिले?
ए साँझ खाने हो कहाँ, अहिले खाने? हजुर गइसकेपछि खाने हामी त यो होइन काले?
आई
आइ दादा भन्नुहुन्छ त्यो चटपटे र म्यागीहरू अहिले खाने कि कहिले अरे क्या? त्यो त साँझ खाने हो, हजुर गइसकेपछि, हजुर गइसकेपछि।
आई बाहिर।
हेर्नु दादा, हामीले हिजोबाट वालपेपर पनि लगाएको छैनौँ, यतातिर वालपेपर लाउने थियो तर यता चाहिँ लाउनु पर्दैन होला।
अरे कस्तो राम्रो देखियो त। तर यो खाने यो कस्तो म्याच गरेको यो?
म्याच गरेर खाने यो पुरै फोटोहरूसँगै म्याच गरेर दादा। हेर्नु न यो पनि फेरि कस्तो गोल्डन गोल्डन टाइपको परेछ, अनि यो खालि यो मात्र अलि यो युनिक भइहाल्यो बिचमा, अनि अरू त्यस्तै हो।
यहाँ पनि हाल्ने हो र?
यहाँ दादा नहालौँ कि जस्तो लागिरह यता, किन थाहा छ? कलर लगाएर के फाइदा भएको त यो यस्तो हामीले कस्तो अलि डिजाइन टाइपले कलर लगाएको थियौँ, तर यो क्यामेरा चाहिँ किन नाचिरह भन्ने कुरा हो सबभन्दा ठुलो। अनि साथीहरू आयो दादाको फेभरेट, फेरि यहाँ दादाले फेरि ओहो
दिबी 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 गरेर।
नाक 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 नाक
भएन भएन लौ लौ
म कमल लुगाइदिन्छु।
अहिले त्यो मजाक मजाकमा झ्याम्मै फुट्छ अनि मै
तर यो अन्डा कति फेभरेट हो भन्ने कुरो त मलाई मात्रै थाहा होला र तिमीहरूलाई पनि थाहा होला त्यो कुरा।
त्यस्तै त्यस्तै अन्डा जस्तै मुख छ त्यही भएर होइन काले, हो कि नै?
कतिवटा खान्छ दिनमा, कतिवटा खान्छ भने?
अनि त यहाँ मान्छेले आफूले चटपटे खाएर दुईजना लाएर अनि चाहिँ थोरै बनाएर अहिले फेरि मान्छेहरू चटपटे मिक्स गरेर
तर एउटा कुरा भनौँ नानी, जति चाहिँ भए पनि यो बनाउँदा बनाउँदै भए पनि नभए पनि, तर बनाउँदा बनाउँदै यो खाना एकदम खुवाउनु हुँदैन।
खाना छोडिनु त्यो त त्यही हो।
ठिक छ, चटपटे मिसायो भने धन्न मिठो भएर रहेछ। अनि यहाँ अन्डा चाहिँ मैले मेरो भात बनाउने टोपमा राखिदिएछु।
अवश्य मेरा बाल त फेरि धाँसो, मेरा बाल धाँसो भने त धेरै जितेको
ओह यता हेर्नु त है, यता हेर्नु, यता हेर्नु न, जस्तो तालु देख्यो नि मेरो बोयफ्रेन्ड, मेरो बुढो कस्तो ह्यान्डसम हुनुहुन्छ हो कि होइन साथीहरू?
ताल देखिँदै कति
लास्टै
नाक गेला त। अच्छा
म उ बनाउँछु ल,
रेडी छ।
रेडी छ। मम्मा तातो भएछ, अन्त बिस्तारामै खानुहुन्न, तर मेरो फरस राम्रो छैन साथीहरू।
कुटुकुल्लु नसिक्ने भयो।
अहिले हिजोबाट त्यो गन्ना लाउने कुरा चली चली, आमै गन्ना त ल्याएन त, गन्नाको कुरा गरिरहेको छु म। गन्ना हो कि उखु हो के हो थाहा छैन, सायद त्यो हिजोदेखि लगाउने कुरा गर्दा गर्दै हिजो नलगाएर अब आज त जसरी भनी लाउनु पऱ्यो काले भनेर लाउनलाई बोलाइसकेँ मैले साथीहरू। अहिले चाहिँ अब लाग्छ, आनन्द हुन्छ नि त साथीहरू। पछि सोध्यो भने नि यो गन्डा दिएको कति दिन भयो थाहा छ? 3 दिन
3 दिन हो।
धन्यवाद धन्यवाद, मैले खाइले थिएँ।
तर मलाई कस्तो सोचा यो सेटले ऊ त्यो ठाउँ छ नि त्यहाँ क्लिन गर्नु
भए।
यसलाई लाउने कसरी?
गुप्दिन चाहिँ उठ्दैन त्यसलाई पनि थाहा छ।
फेरि म यहाँ पुरै डाउन बनाइदिनु भएको रहेछ।
अब
यस्तो माटो यस्तो छ हेर्नु त यो।
अनि कसरी जानु त यसमा?
त्यही त नि दादा, हेर्नु त यो पागल भएको भन्छु कि सेट पनि।
सकिन कि लास्टै गाह्रो।
यो ढुङ्गा छ हेर्नु, यो टाठे ढुङ्गा यो। अनि यस्तोमा कसरी लाउने? त्यतातिर अलिकता माटो छ, त्यतातिर लाउँ भन्ने हो।
ऊ लगाइदिनु न।
लगाइदियो, मुसाले खान्छ।
ए दिमागमा आयो दाइ
के हो?
मेरो पऱ्यो त मोबाइल कहाँ यसले के
के काले कता लाउने?
ऊ त्यहाँ
त्यही त भने मैले त्योतिर माटो छ अलिकता भने कि मैले त्यही त।
सक्दैन फेरि।
मेवा आजभोलि कम भइसक्यो मेवा पनि। फेरि यहाँ साथीहरू देख्न सक्नुहुन्छ कतिको कतिको बनाछन् भनेर। यहाँ पनि छ, त्यहाँ पनि छ, ऊ यहाँ पनि छ। माटो हुने ठाउँ त छोड्दैन नि।
दाइलाई भोला बनाएपछि आउँछ यो ठाउँ कस्तो थियो भन्ने त्यो देखाउ अहिले एकैछिन। त्यो
मैले देखेँ अस्ति,
देखा मैले दादालाई
कस्तो थियो,
मैले देखेँ
पुरै कस्तो फोहोर थियो दादा, यति बाक्लो थियो कि यति बाक्लो।
के थियो यसमा?
ऊ कचरा कचरा थियो बढी।
बोत्तले भत्ता काँच
अनि हिजो त फेरि त्यहाँ जम्मा भइगयो।
उता माथिबाट पनि होइन, त्यो हामीले यो पातहरू जम्मा गरेर त्यहाँ
त्यो के त त्यता के भन्छ केटोले त्यो अझ अझ फोहोर बना पैसा टन्नै लिन्छ, अझ फोहोर बना 1 रुपियाँ दिँदा हुन्छ पैसा
त्यो ट्रलीमा लिन्छ अरे त्यो कचरा चाहिँ।
यो ठाउँमा हालिदिउँ।
अँ हो, यो साइडतिर हाल्दैन भयो काले। तर काले गन्नालाई चाहिँ सुताएर हो क्या,
ओके रेडी।
जमिनभित्रबाटै मुसाले सकाउँछन् अनि ठिक्क हुन्छ।
धन्य मैले खाएको अघि नानी।
आमै
यो छ नि, यसलाई डुबाउने हो के? जो डुबाए पनि हुन्छ।
कस्तो रहेछ त यो गन्ना फेरि।
ए यो होला क्या नानी,
ए यो हो लाउने, त्यो किन दिएको नि? यो सुताएर होइन र, यसलाई
खाना गइदियो कि
यो लाउने मेन चिज कस्तो लाउँछ थाहा छ यसलाई?
यस्तो लाउँछन्,
यतिर काट्छ यतिर काट्छ, यो दुइटा लाउने हो। तर यो कुन छ हिसाबले खाला निकाले कति नै बोल्ला मुसाले खान्छ क्या 2 दिनमा रोक्नु हो।
लाउन त हो नि। पछि त्यसले गन्ना लगायो तिमीले भने होला, हाँ सर लगायो भने यति देखाइदिनुपर्छ, पछि गन्नै नभएको अरे।
हुन्छ
अनि त मोए मोए
सकियो।
मोए मोए।
अन्त गाह्रो हुन्छ नि
ए यसलाई के गर्ने? मोए
त्यो त खाने जस्तो छ,
त्यसलाई खाने। अब दादा
यस्तो गाडिदिने हो।
यसलाई पनि तलबाट काटेर जरा लगाइदिए पनि भयो त दादा,
जडो लगाइदियो माथिको अडाउने
यो त काट्नै पर्छ।
यस्तो राख्दा पनि हुन्छ दादा, तर अलि लाइनिङमा राख्नु पऱ्यो काले, थाहा हुँदैन।
यो यस्तो भएको छ कति
लाइनिङमा राख्नु पऱ्यो।
अँ त्यहाँ माथि लाइनिङमा हो।
यस्तो गरिदिउँ त त्यसो भए त
अलिक गहिरो खन्नुपर्छ होला हौ।
अँ धेरै पर्दैन दादा। मैले एकचोटि हाम्रो बजेट लगाउनु देखाएँ कि त्यस्तै माथिमै राखिदिएको थिएँ, भइहालेको थियो।
जडो निकालिहाल्छ
ल अँ यति भइहाल्छ।
फेरि मर त मर।
यसलाई राख्ने यसरी?
हो हो त्यस्तो राख्यो पनि भयो काले। अब त
यसरी।
मतलब यहाँबाट आउने हो नि त बुढी हो, त्यही भएर बाटो राख्नुपर्छ भन्ने मेरो सोच हो।
अच्छा
अँ त्यो पनि हो त अझ।
कसरी?
यो साइडबाट आउने हो नि त आएपछि त यस्तो राखिदियो के हामी खाना हुने नै हो।
अँ जस्तो राख्नुहुन्छ राख्नु।
2 दिनसम्म फल्ला, 2 दिन हामी हुँदै हुने। ल
2 वर्षको फलिहाल्छ हौ यो त। उखु छिटै फल्छ होला।
छिटो फल्ला, छिटो फल्ला खाइहाल्ला नि त।
अँ उखु छिटै भइहाल्छ त।
खाइहाल्नु भने के ठुलो।
अँ नि भइहाल्यो त अनि।
सक्छ भनेर चिज नै पानी
फेरि हामीलाई उखु सुखु लाउने कुराको आइडिया छैन, त्यही पनि जस्तो।
यो लाउनलाई खासै धेरै ठुलो कुरो पनि भएन।
यतिलाई पनि हामी कस्तो देखिने
यही त गन्डा लगाएको गन्डा यहाँ उग्राएर गरेर एउटा निकालिदिनु भयो।
छैन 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 त्यस्तो
यो बिचरा यो गन्डालाई यतै फालिदिनु भयो भाइ।
यो त खाने भन्दा त किन यस्तो
यसको जरा पनि काटेर लगाइदिएको त हुन्थ्यो नि, जरा छ यो,
हुँदैन। त्यो खानु पनि पर्छ, लगाउनु मात्रै हुन्न।
खानु पनि पर्छ अरे। यो हामी लाउँथेन, यो अब सेटले लगाऊ भनिसकेपछि नलाउने कुरा भएन, अब लगाइदियो जस्तो भयो नि त्यस्तो राखिदियो साथीहरू।
पछि खाना लागि हो। ए के हो यो?
त्यो हो अन्ना
अर्को छ त यार। अन्ना लेलो अन्ना
यो त उखु हो भाइ, यो उखु हो
गन्ना उखु छुट्टै छुट्टै हुन्छ।
गन्ना एकै हो।
होइन, गन्ना अर्को हुन्छ। गन्ना
हिन्दीमा गन्ना अनि नेपालीमा उखु हो क्या।
अँ नेपाली
गन्डा गन्डा पातलो हुन्छ, त्यो पातलोवाला हुन्छ त काले होइन सानो, यो मोटोवालालाई उखु भन्छ,
अँ त्यो एउटै हो कि बुढिया।
सब काटिदिएर
पातलोवालालाई गन्डा भन्छ हो।
यहाँ पुरै काट्यो त हामीले।
अनि पहिला घस्ताबाट ए काले हेर्नु न त्यो सब्जी, यो ड्रमस्टिक फल्ने होला हो।
खाँदी पनि खुब ड्रमस्टिक हो।
हेर न यस्तो पागल मान्छे हुनुहुन्छ तर
जाउँ जाउँ, त्यो झाडु हुँदैन होइन क्या, काटिहाल्ने।
दादा। के अरे लाग्ने बिरुवाको चिल्लो पात भने जस्तै हो क्या यो। यो बिचरा आफू सुकेछ तर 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 पातलाई पलाउनु दिएछ मजाले, कस्तो साथ दिइरह। अनि यहाँ मेरो कालेको काम चाहिँ छुट्टै छ
यस्तो हो त। आमालाई फेरि अट्किएको थियो देखो।
भन्नु।
आमाले कहिले पनि छोरालाई उ गर्दैन अरे के, त्यही हो बाबु। आमा जति बुढो भए पनि गरे आफ्नो छोरोलाई बालकै बनाउन खोज्छ अरे कि।
त्यही भयो क्या यता पनि।
र आफू जति बुढो भए पनि अनि छोरालाई चाहिँ सानै हो जस्तो लाग्छ अरे कि अझ।
ओ अँ, त्यो त त्यही हो, त्यो त त्यही सोध्छन् नि, त्यो त त्यही सोध्छन्। अनि यो कामै लाग्दैन भन्ने जसरी फालिदिनु भयो हेर्नु त। फेरि कालेको ताल फेरि छुट्टै हुन्छ, कामै लाग्दैन भन्ने जसरी फालिदिने। अनि साथीहरू, हामीले लगाएको यो गुलाबको फुल फेरि बिचमा पलाउन लाग्थ्यो, फेरि हल्लाएर यो मुसाले अझै बिजोग बनाइदिए। के भयो? अब चाहिँ हामीले अब त जान लाग्नु भयो दादा। अब शनिबार आउनुहुन्छ दादा चाहिँ।
सन्डे, सन्डे।
ए, आइतबार आउनुहुन्छ है। आइतबार पहिला चाहिँ हामी उता जाने, अनि दादाहरू चाहिँ साँझ आउनुहुन्छ। बाई बाई दादा, टाटा टाटा टाटा। ल फेरि कस्तो कस्तो लाउने। बाई दादा, छिटो हजुर चाहिँ छिटो आउनु है काले। अँ, गुखाइ भन्ने हेर्नु न अझ। Bye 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 bye. ल ल ल, जहिले पनि यो गाडी चलाउँदाखेरि मतलब लोटाउनु खोजे जस्तो गरिहाल्ने अगाडि कालेले त्यो गेर हान्दा बेली। अब गइहाल्नु भयो दादा। अब एकछिनमा काले आउनुभयो भने काम स्टार्ट गरिन्छ होला। के?
कुनै काम चाहिँ देखिँदैन भने।
अनि अहिले अब हाम्रो अब काली आइसक्नु भयो दादालाई पुऱ्याएर, अनि केही बेर आराम पनि गरियो साथीहरू। अनि अहिले चाहिँ हाम्रो काम चल्दैछ। अनि काम चल्दा चाहिँ काली ड्रेसअप सेम हो। हामी काम गर्दाखेरि यिनी कपडा लाउने हो, यिनी कपडामा काम गर्ने हो।
मेन चिज यस्तै काम।
हजुर, यस्तै यस्तै टाइपको काममा भनौँ न। अनि त्यो भएर ड्रेस फेरि चेन्ज, मैले त आज तिनचोटि हो कि चारचोटि ड्रेस चेन्ज गरिसकेँ जस्तो लाग्छ मलाई आज। अनि त्यसै भएर अघि दादाले भिडियो बनाउनु भनेर ड्रेस चेन्ज गरेँ। अनि अगाडि चाहिँ अलि घाम घाम भएर ड्रेस चेन्ज गरेँ। अहिले फेरि कामको लागि ड्रेस चेन्ज गर्नै पर्ने भयो।
काममा जाने ड्रेस चेन्ज गर्नै पर्ने।
अझ अहिले काममा जान्छु, फेरि अझ काममा जानलाई ड्रेस चेन्ज गर्नै पर्नेछ साथीहरू। गाह्रो छ त अहिले। अब छिटो छिटो अब यति यो प्लास्टरको काम गरेर अब एक डेढ घन्टा मात्र छ मसँग। नै, एक डेढ घन्टा छैन, 1 घन्टा मात्र छ उषा। 1 घन्टा मात्र छ, छिटो छिटो काम गरेर सघाउनु पर्ने छ साथीहरू। त्यही भएर चाहिँ अहिले धेरै म बोल्न सक्दिनँ। अहिले पछि चाहिँ अब मेरो हिरोले बोल्नुभयो भने त हो, तर म चाहिँ अब हामीहरू छिटो छिटो काम गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अब म 4 बजेदेखि काम स्टार्ट गर्छु। आज 4 बजेदेखि हुन्छ, सधैँ चाहिँ 5 बजे हुन्थ्यो, तर आज 4 बजेदेखि स्टार्ट हुन्छ साथीहरू। गाह्रो छ त।